ज्वजलपा, फ्याफुल्जी, फ्याफुल्ला, हनेबहःम्ह सभामुख महोदय, अथे हनेबहःपिं मान्य सदस्यज्यूपिं, जि छु थासं वइच्वनागु दु, व थाय्‌या भाय् ल्हानाच्वनागु दु थन। थ्व खँ जिं नेवाः भाषां हे नेवाः जुयाः छाय् खँ ल्हायेमाःगु दु धाःसा नि जिं थ्व स्वयां न्ह्यः नं थ्व सदनं चाहिँ नि जिमिगु जात्रा पर्वया खँ ल्हानाच्वना। जात्राया पर्वया खँ ल्हानाबलय् चाहिँ नि थ्वय्‌क चाहिँ नि थन दीपिं मान्यज्यूपिं थ्व सरकार व संघ सरकारं चाहिँ नि मन्यंगु अवस्था जुल। छु धाःसा नि काठमाडौँयु या नेपाः देय्‌यु हे, नेपालयु हे दक्वसिबय् मध्ये तःधंगु जात्रा इन्द्र जात्रा। जुन जात्राया स्वयेत चाहिँ नि संसारभरि नं मनूपिं चाहिँ नि वइच्वंगु दु, व जात्रा चाहिँ नि व्यवस्थित रूपं मजूपति। छाय् मजुल धाइबलय् चाहिँ नि अन च्वंपति कुमारी, गणेश, भैरव द्यःपिं दु। व कुमारीयुला छेँ दु, तर भैरव व गणेश द्यःयुला छेँ हे मरु। छेँ मरु भनेको घर छैन भनेको है। फेरि यति चाहिँ नि मैले बुझाइदिएँ। छेँ मरु जुलिं छु जुल धाःसा नि वय्‌कःपिं चाहिँ नि बालं कयाः च्वनेमाःगु अवस्था। अले बालं नं छाय् मब्यू धाःसा नि हानं गुंगुंपिन्सं चिपनिप थितिमिति याये मज्यू, जिमित छुं प्रकोप जुइ ला धयाः ग्यानाः चाहिँ नि बालं नं मवइगु अवस्था जूबलय् द्यःनं हे राजीनामा बीमाःगु, देउताले राजीनामा दिनुपर्ने, यहाँ मन्त्री मुख्यमन्त्रीले मात्र राजीनामा दिने होइन। भन्दाखेरि कतिचोटि यो आवाज उठाउने, पहिलो वर्ष सांसद भएर आएको वर्ष नै मैले यो विषयमा आवाज उठाएको थिएँ। जिं खँ टाइम टाइमय् ल्ह्वनाच्वनागु दु थ्व खँ। आः नं हानं ल्ह्वनाच्वना। झी अर्थमन्त्री जुयाच्वं, आः मुख्यमन्त्री जुइ धुंकल, मुख्यमन्त्री ज्यू नं गुलि थू मथू, छेँ निखा चाहिँ नि दय्‌का बीमाल वय्‌कःपिन्त। छेँ मदयाः चाहिँ नि राजीनामा बीमाल। अकिं चाहिँ नि व जात्रा स्वयेत हानं सु वइ धाःसा नि सम्मानित राष्ट्रपति ज्यू वइ, प्रधानमन्त्री ज्यू वइ, थन सभामुख ज्यू नं थ्यनी, अथे मन्त्रीपिं विभिन्न पदय् जूपिं ततःधंपिं मनूत वइ, तर जिमिगु व जात्रायुपति द्यःयुपति छेँ हे मरु। अले राजीनामा बीमाःगु स्थिति, गुलि जक हेपा प्रविधि, गुलि जक हेपे याः। मखुला, अथे चाहिँ नि जिं मेगुपट्टि नं हानं खँ ल्ह्वनाच्वना। जुन समुदाय नं जि बिलङ जू दु, उकिं जिं हानं मेगु खँ ल्ह्वनाच्वना। बाहा, बही, ननी, चुक धाःपट्टि जिमिगुपट्टि, जुन चाहिँ नि नेपाल मण्डल बने जूबलय् निसिंयुपट्टि खँ खः, व बाहा, ननी, चुक चाहिँ नि थौंकन्हय् विस्थापित जुयावंगु दु। उयु संरक्षण जू मरु, उइत व्यापारीकरण यानाः चाहिँ नि अन थासय् चाहिँ नि मोटरसाइकल पार्किङ, मखुला, विभिन्न व्यापारिक प्रयोजनयु लागि चाहिँ नि उइत चाहिँ नि छ्यला यंकूबलय् चाहिँ नि अन यायेमाःपति विधि व्यवहार, नीति पूजा, कर्म लगायत विभिन्न खँत चाहिँ नि अन ज्या मजूपति अवस्था नं दु। धाइबलय् उयु जिम्मा चाहिँ नि सुनं कायेगु? संघ सरकारं कायेगु खः कि, बागमती प्रदेशं कायेगु खः कि, स्थानीय सरकारं कायेगु खः कि, स्वंगू तहयु सरकार दु धाइ, तर ज्या धाःसा छुं हे जू मरु। आः थन नं स्वयादिसँ हे। यहाँ पनि हेर्नुहोस्, कति अहिले हामी यहाँ ठुल्ठुलो कुरा गऱ्यौँ, होइन, तर मान्यज्यूहरू खोइ भने के? हामी खोइ के? मन्त्रीज्यू अघि त अहिले अलिकति मन्त्रीज्यू देख्नुभयो, अघि त वन मन्त्रीज्यू एकजना मात्र हुनुहुन्थ्यो, होइन? मन्त्रीज्यू पनि नहुने, केही पनि नहुने, अनि हामी चाहिँ यहाँ आएर बोलेको औचित्य के भने, हेटौडादेखि यहाँ, काठमाडौँदेखि हेटौडासम्म आउँछौँ, कति मान्यज्यू अघि रुबी भ्यालीदेखि आएर बोलेर जानुभयो, केही छैन, खोइ बजेटै छैन, केही छैन भन्छ। अब म काठमाडौँ महानगरपालिकाबाट, मेरो निर्वाचन क्षेत्र 9 नम्बर क्षेत्रको क हो, त्यो चाहिँ नि वडा नम्बर 22, 21, 12 र 14, त्यो चाहिँ नि कलङ्की, टेकु, न्यू रोड, होइन, अनि एङ्गाल, लगनचोक, जैसीदेवल हाम्रो पर्छ। अनि के भन्दाखेरि अब बजेट सबै महानगरपालिकाले लग्यो भनेर भन्छ, महानगरपालिकामा टन्नै बजेट छ भन्छ, तपाईँहरूको अर्थमन्त्रीज्यू खोइ, होइन? अब म त अहिले अर्थ तथा विकास समितिको सभापति पनि हुँ, त्यो बेला सभापति पनि भइसकेँ। बजेट माग्दाखेरि जम्मा 1 करोड चान्चुन कि कतिको बजेटको चाहिँ नि मेरो क्षेत्रभित्र मैले मागेको शीर्षकमा चाहिँ नि बजेट परेछ भन्दाखेरि न दुर्गम क्षेत्रमा बजेट पर्छ है, अचम्मको कुरा के, न दुर्गम क्षेत्रमा बजेट पर्छ, न चाहिँ नि सुगम क्षेत्रमै बजेट पर्छ। अब सुगम क्षेत्रमा पनि फेरि को बस्ने भन्दाखेरि हाम्रो त जुन 4-5 हजार भोट आएपछि हामी जितेर आउँछौँ, तर त्यहाँ उता दुर्गम क्षेत्रमा 9, 10, 15 हजार भोट ल्याउनु पर्नेछ। फेरि उहाँहरू सबै कहाँ बस्ने भन्दाखेरि त्यही निर्वाचन क्षेत्र काठमाडौँमै बस्ने कि। अचम्मको कुरा के, उहाँहरू सबै बस्ने, उहाँहरूकै विद्यार्थीदेखि लिएर सबै त्यहीँ बस्ने। म अलिकति समय लिएँ है, धेरै पछि बोल्न पाएको छु, होइन, त्यही भएर अलिकति समय लिएँ, सबै मान्यज्यूहरूले लिनुभएको छ। अनि अचम्मको कुरा के भन्दाखेरि त्यहाँ चाहिँ नि न बजेट पुग्छ, न के हुन्छ। त्यहाँ पनि नेपाली जनता, बागमती प्रदेशको जनतै बस्छ, अझ अलिअलि विदेशीहरू पनि बस्छ है।
न त्यहाँ पनि केही हुन्छ। अब विकास चाहिँ नि कहाँ भइराख्यो कि? मुख्यमन्त्रीज्यूलाई मैले सभामुख मार्फत निवेदन पनि गरेँ, विकास चाहिँ नि कहाँ भइराख्यो, हामीले विकास चाहिँ नि कहाँ गरिरहेछौँ। अस्ति हामी यो अर्थ तथा विकास समितिबाट चाहिँ नि अनुगमन पनि गएँ। जाँदाखेरि त्यो गाउँपालिका दूर दूर क्षेत्रमा होइन, जहाँ चाहिँ नि हामीले किलोमिटरका किलोमिटर चाहिँ नि खोलै खोला चाहिँ नि रोसी खोलामा चाहिँ नि हामीले गाडी कुदाए, हाम्रो कति मान्यज्यूहरू पनि हामी सँगै गए कि। तर अहिलेसम्म पनि के फेरि अब पानी परेपछि उहाँहरूलाई फेरि बगाएरै लानुपर्ने, न गाउँको जनतालाई गर्छ न काठमाडौँको जनतालाई गर्छ, कहाँको जनतालाई गरेछ, कहाँको जनतालाई चाहिँ नि सम्बोधन भयो? सम्बोधन त हुनु पर्यो नि, कहीँ न कहीँ त काम भएको भनेर चाहिँ सम्बोधन त हुनु पर्यो नि। ए फलानु एक ठाउँमा चाहिँ नि हामीले यस्तो काम गरेछु ल भन्ने चाहिँ नि एउटा बागमती प्रदेशबाट होस् न, अनि हामी राप्रपाको मान्छेहरूले पनि ए ल ठिक छ अब चाहिँ नि प्रदेश चाहिँ नि साँच्चै चाहिने हो रहेछ भन्ने चाहिँ नि हामीलाई पनि लागोस्। अब त के भन्दाखेरि मैले भन्ने कहाँ कहाँ यहाँ मान्यज्यूहरूले प्रदेशको चाहिँ नि औचित्य छैन छैन जस्तो गरेर यहीँ सत्तापक्ष मान्यज्यूहरू, अब उता विपक्षमा भएका मान्यज्यू गणतन्त्रवादी अरू सबैले उहाँहरूले भन्नुभयो है। अर्को एउटा मैले अब कुरा धेरै चाहिँ नि लिएन समय, अब सानो कुरा एउटा राखेर जस्तै चाहिँ नि अब एउटा के हुन्छ भन्दाखेरि ट्राफिक व्यवस्थापन कस्तो हुँदो रहेछ भन्दाखेरि म त काठमाडौँकै मान्छे, काठमाडौँको गल्ली गल्ली चिनेछु, मैले कुन वान वे कुन वान वे होइन भनेर थाहा पाउँछु। तर बाहिर काठमाडौँ बाहिरबाट आएका साथीहरूलाई चाहिँ नि के गाह्रो पर्छ भन्दा कुन वान वे कुन भनेर त्यहाँ बोर्ड पनि राम्रो राखेको हुँदैन। तर हाम्रो ट्राफिकका प्रहरीका साथीहरू कहाँ हुन्छ भन्दाखेरि त्यो अगाडि बसेर ए सर यता होइन है हजुरहरू यताबाट लाग्नुहोस् भन्ने कहाँ कहाँ त्यहाँ पछाडि पुच्छरमा लुकेर बस्छ, अनि आएपछि चाहिँ नि टक्क समातेर ल अब ल्याउनुहोस् कागजपत्र देखाउनुहोस् अब चिट काटौँ है भनेर, अनि चिट काटेपछि के सबैलाई सबै कुरा थाहा हुन्छ? बाटो प्रहरी भने के को लागि? ट्राफिक प्रहरी भनेको बाटो तपाईँले यो गलत गर्यो भने अहिले तपाईँले यदि मानेन भने चाहिँ त्यो फेरि वान वे चिरेरै होइन अगाडि नै बस्दाखेरि मानेन भने त्यो पछि चिट काट्नुहोस्, कारबाही गर्नुहोस्, हामी केही भन्दिनँ। तर लुकेर चोर लुके जसरी लुकेर चाहिँ नि त्यसरी चाहिँ नि गर्न पनि पाइँदैन। अर्को एउटा म सानो अब एउटा यही ट्राफिककै पुलिसकै कुरामा चाहिँ नि काठमाडौँ बसन्तपुर क्षेत्रमा हनुमान ढोका दरबार भएको ठाउँमा जुन सम्पदा विश्व सम्पदा क्षेत्रमा चाहिँ नि हिजोको त्यो आवश्यकता के थियो भन्दाखेरि त्यहाँ प्रहरी चाहियो होला, प्रहरी परिषद कार्यालय त्यो भूकम्पले क्षति भएको छ अहिले, त्यो प्रहरी परिषद कार्यालय भूकम्पले क्षति भएको छ, त्यसलाई चाहिँ नि त्यहाँ सांस्कृतिक ठाउँ बनाउन, त्यहीँ गणेश र तपाईँको भैरवको घर बनाउन, त्यसलाई चाहिँ नि फेरि प्रहरीकै भवन बनाएर त्यो पुरा डङ्ग लाएर चाहिँ नि संसारभरिले हेर्न टिकट काटेर हेर्न आउँछ है, सित्तैमा आउँदैन, फेरि टिकट काटेर हेर्न आउने ठाउँमा चाहिँ त्यो सेतो घर बिग्रेको घर एउटा चाहिँ नि काल भैरवको अगाडि टङ्ग लाएर राखिरहेछ। अब यस्तो यस्तो कुरामा चाहिँ नि हामी बागमती प्रदेशले पनि ध्यान दिने कि सङ्घ सरकारले ध्यान दिने कि कसले ध्यान कसले दिने? अब कति मात्र कुरा गर्ने गर्दा गऱ्यो भने त अब म यो 5 दिनसम्म यहीँ बसेर यसरी बोले पनि सकिँदैन होइन, त्यही भएर समय पनि धेरै लिँदिनँ। यति भन्दै मेरो दुई शब्द चाहिँ नि यहीँ टुङ्ग्याएँ। जे होस् एउटा काम चाहिँ नि अब हामीले बागमती प्रदेशले मैले पनि आज ल सांसद सभापति भएर हामीले चाहिँ यो काम गरेर आएँ भन्ने चाहिँ नि मन आनन्द हुने गरेर चाहिँ तपाईँहरूले चाहिँ मन्त्रीज्यूहरूले चाहिँ नि सभामुख मार्फत म निवेदन गरेँ, यति चाहिँ गर्न पाऊँ भन्दै धन्यवाद। जय राष्ट्रवाद,